नमस्ते साथीहरू, आज म बक्खु लगाएर चिटिक्क परेर नेपाल फेस्टिभल मनाउन आएको छु। हामी विदेशीका नेपालीहरूलाई प्राय गरेर एउटा आरोप लाग्ने गर्छ, यी विदेशीएपछि यिनीहरूले नेपाललाई बिर्सिन्छन्, नेपालको भाषा, धर्म, संस्कृति, कला सबै बिर्सिन्छन् भनेर। तर त्यस्तो कदापि हुनै सक्दैन। हामी जति पनि आफ्नो देश छोडेर टाढिएका छौँ, अझ बढी हामीलाई हाम्रो देशको माया लाग्ने गर्छ। अझ भनौँ, हामीलाई अरू कुनै देशको मान्छेलाई आफ्नो भाषा, धर्म, संस्कृतिको बारेमा चिनाउन पाए हुन्थ्यो जस्तो लाग्छ। हो, यही उद्देश्यका साथ एनआरएनएले हरेक वर्ष नर्दर्न टेरिटोरीमा नेपाल फेस्टिभलको आयोजना गर्दै आएको छ।
रमाइलो लाग्छ। आज अस्ट्रेलियामा आएर नेपालको झल्को मेटिया छ। सबै दाजुभाइ, दिदीबहिनी, छोराछोरीहरू, नाति नातिना सबैसँग भेट गर्दा यस्तो रमाइलो, यस्तो रमणीय भएको छ।
पहिलोचोटि आएर यहाँ आजको विविध कार्यक्रम हेर्दाखेरि नेपालको कल्चरहरू सबै देखेँ।
हाम्रो देश नेपालको हाम्रो धर्म र संस्कृति, हाम्रो परम्पराहरूको विभिन्न पाटाहरूलाई यहाँ एकदमै राम्रोसँग सजाएर राखिएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो नेपालको पुरानो संस्कृति, हाम्रो पुरानो गाउँघरको भान्साघर झल्काउने हिसाबले यसरी चुलोहरू पनि बनाइएको छ, जुनले चाहिँ हाम्रो संस्कृति, हाम्रो परम्परालाई झल्काउँछ।
नेपालको कल्चर जोगाउनको लागि र हाम्रो सेकेन्ड जेनेरेसनलाई हाम्रो नेपाली कल्चर फलो गरून् भनेर सिकाउनको लागि पनि हामीले डार्विन नेपाल फेस्टिभल गरिरहेका छौँ।
निकै रमाइलो माहौल छ। हामी यहाँ डार्विनमा नेपालको विभिन्न ठाउँबाट यहाँ जम्मा भएर जुन एउटा अर्को नेपाल हामीले यहाँ चाहिँ देखिरहेका छौँ, यसले हामीलाई निकै उत्साहित बनाएको छ। निकै खुसी छौँ। हामी आफ्नै गाउँठाउँमा भएको जस्तै हामीलाई महसुस भइरहेको छ।
3 वर्षदेखि लगातार हामीले नेपाल हाउसभित्र म्यारेज स्टार राखेका छौँ र विशेष विदेशीहरूलाई विशेष गरी हामीले नेपालमा चाहिँ नि कसरी चाहिँ विवाह हुन्छ भनेर देखाउने हाम्रो कार्यक्रम हो।
यो हाम्रो हुर्किँदै गरेको हाम्रा भावी पुस्ताहरूको लागि पनि हाम्रो नेपाली कल्चरल विवाह कसरी हुँदो रहेछ भनेर उनी
र नेपाल फेस्टिभल आठवटै स्टेट र टेरिटोरिजमा हुने गर्छ, यो हामी सबैलाई थाहा छ। र तपाईँले अघि भने जस्तै अरू अरू सिटिजहरूमा चाहिँ 2 वर्षमा एकपटक हुन्छ भने एनटीमा चाहिँ विगतका केही वर्षहरूदेखि वार्षिक रूपमा हुने गरेको छ। पहिलो कुरा यहाँको गभर्मेन्ट सपोर्टिभ छ र त्यो बाहेक यहाँको टिम, एनटीको एनआरएनए यहाँको लोकल अर्गनाइजेसन नान्टसँग र अन्य अर्गनाइजेसनहरूसँग पनि कोलाबोरेसनमा काम गर्छ र यो स्केलको नन फर प्रफिट ग्राउन्डमा यसरी फेस्टिभल्सहरू रन गर्नु भनेको चान्चुने कुरा चाहिँ पक्का।
टेकस्किलले IT पढेका धेरै भाइ बहिनीहरूलाई आइटीमै जब पाउनको लागि मद्दत गरिसकेको छ। अब पालो तपाईँको।